हिजो बेलुका दुर्गा प्रसाईलाई उच्च अदालतको आदेशले धरौटी बुझाएर छोड्न आदेश दिएपछि उनी रिहाई भएका छन्। उनी रिहाई भए पनि अझै उनको मुद्दा, उनका सबै झन्झटहरू सकिएका छैनन्। अहिले पनि उनको टाउकोमाथि तरवार झुन्डिएको अवस्था छ। सरकार फेरि मुद्दा लिएर सर्वोच्च अदालतमा जाँदैछ। के दुर्गा प्रसाईको मुद्दा क्लियर भएको होइन? उनी अझै डर, त्रास र सरकारी घेरामै छन्? मैले यहाँबाट सुरुवात गरेँ।
अब सरकारले के गर्छ त्यो चाहिँ मलाई थाहा छैन है, म कानुनविद पनि होइन। तपाईँले होइन, ठिक छ, जाओस् न त।
सर्वोच्च जाँदैछ,
तर मैले तपाईँलाई एकपल्ट भनेको थिएँ कि यहाँ परिवर्तनको एउटा कारक चाहिँ सर्वोच्च पनि हुनसक्छ है भनेर, त्यो याद छ होला नि त तपाईँलाई।
याद छ।
है, हिजो अस्ति भारतको सर्वोच्च अदालतले राहुल गान्धीमाथि मानहानिको दाबी गरेको थियो एउटा भूतपूर्व सैनिकले भारतको, किनभने उनले 2000 स्क्वायर किलोमिटर भारतको भूमि चाइनालाई यो सरकारले दियो, त्यसमा लडाइँ गर्न सकेन, हाम्रा सेनालाई पिटी पिटी खेद्यो, हाम्रो सेना पनि लाछी भयो भनेर त्यो वक्तव्य दिँदाखेरि एउटा भूतपूर्व बोर्डरको चाहिँ सडक बनाउने उनीहरूको पनि डिपार्टमेन्ट हुन्छ, हामी कहाँमा के अरे विकास निर्माण भन्ने हाम्रो आर्मीको पनि छ जसले सडकहरू बनाउँछ, त्यसले लखनऊको जिल्ला अदालतमा मुद्दा हाल्यो। त्यो मुद्दा हाल्दाखेरि अदालतले उसलाई तारिखमा बोलायो, समन काट्यो। त्यो समन चाहिँ खारिज होस् भनेर उनले उच्च अदालतमा हाले मुद्दा, उसले खारिज गर्न मानेन, उनी सर्वोच्चमा गए। हेर्नुहोस्, सर्वोच्चमा गएपछि राहुल गान्धी गएपछि सर्वोच्चको दुईटा न्यायाधीशले के प्रश्न गर्यो भने चाइनाले 2000 स्क्वायर किलोमिटर जग्गा जफत गरेको छ या कब्जा गरेको छ भने तपाईँसँग प्रमाण के, के आधारले तपाईँले भन्नुभयो? प्रमाण छ भने प्रमाण देखाउनुहोस्, कुन स्रोतले भन्यो त्यो भन्नुहोस्, र अथेन्टिक हुनु पर्यो। दुई देशको बिचमा टेन्सन हुँदाखेरि यस्तो किसिमको भ्रामक चाहिँ वक्तव्य दिने तपाईँ जस्तो मान्छेले, leader of opposition, prime minister हुन खोज्नेले त्यो भन्नु भनेको त्यो राष्ट्रघाती वक्तव्य हो, यो राष्ट्रवादी वक्तव्य होइन। यसमा तपाईँहरूको के भनाइ छ भन्दा बोल्न सकेन। त्यहाँ त राहुल गान्धी त थिएन, तर सिंघवी भन्ने नेता के अरे वकिल थिए, उनी नेता पनि हुन्, कङ्ग्रेस आईको माथिल्लो सदनको सांसद पनि हुन्। त्यो भएपछि सिंघवी जस्तो वरिष्ठ वकिल नाक जवाब भयो। दोस्रो कुरा, तपाईँ आर्मीलाई बदनाम गर्ने लडाइँ हुन्छ, उसले उसलाई मार्छ, उसले कति नोक्सान गर्छ, के गर्छ, त्यो राष्ट्रिय गोप्यतालाई तपाईँ भङ्ग गर्ने को हो? त्यो त राष्ट्रघाती मान्छेले मात्रै गर्छ। अब तपाईँ आफ्नो वक्तव्य यो राष्ट्रघाती हो कि होइन त्यसको चाहिँ जवाब दिनुहोस् अनि अगाडि बहस गर्नुहोस् भनेपछि काण्ड पुऱ्याइदिएन। यो भर्खरको कुरा हो। तपाईँलाई मैले अर्को पनि चिज भनेको छु उमेश भाइ, कि अब भू राजनीतिकले ठुलो रोल खेल्दैछ भनेर मैले भन्दैछु। तपाईँकामा जेसन भाइले पनि यही नै भनिराखेका छन्, मभन्दा बेसी उनी पढ्छन्, गर्छन्, कलेक्ट गर्छन्, त्यो आफ्नो ठाउँमा छ है। त अहिले तपाईँले दुई तिनवटा अहिले केही एक दुई महिना यताका नेपालका न्यायालयहरूले लिएका कदमहरू, एउटा माधव नेपालमाथि मुद्दा चल्नु र उनलाई धरोहर के अरे व्यक्तिगत नै हाजिर हुने गरिकन उनलाई त्यो के भन्छन् ऊ राख्न नदिनु, वारिस राख्न नदिनु, अघि गिरिबन्धुमा के अरे सर्वोच्चले पुरानो आफ्नो निर्णयलाई नबदलिनु हो कि होइन?
वारिस
अहिले दुर्गा छुट्नु, हेर्नुहोस् न, त्यहाँ प्रत्येक न्यायाधीश कुनै पार्टीको सिफारिसमा छन्, त्यो त मान्नुहुन्छ तपाईँ, किनभने राजनीतिक नियुक्ति नै त्यसरी हुन्छ, हो कि होइन? संवैधानिक र के न्यायिक परिषद के छ यिनीहरूको, त्यसमा हुन्छ कि हुँदैन?
हो, संवैधानिक परिषद।
हो कि हो कि होइन? त्यसले पनि भू राजनीतिको असर परेर अब न्यायाधीशहरूले पनि के बुझिसके भनेदेखि हामीले अब गभर्मेन्टको या पार्टीको या नेताको या सरकारको प्रेसरमा हामीले पहिले जतिवटा यस्ता के अरे आदेशहरू या निर्णयहरू भए त्यसरी बस्दाखेरि हामीलाई देश छोडेर गए पनि हामीलाई चाहिँ सामाजिक बहिष्कार हुन्छ र हाम्रा सम्पत्ति चाहिँ फ्रिज हुन्छ भन्ने कुरा चाहिँ देखाउँदैछ यसले। आज राहुल गान्धी थरथर छ नि त्यो सर्वोच्चले भनेपछि। अहिले यो ट्रम्पको जुन टेरिफको काण्ड छ, जसरी पाकिस्तानसँगको लडाइँमा 1 करोड 40 लाखभन्दा बेसी 145 करोड जनसङ्ख्या छ नि त भारतमा त, त्यहाँ त एकबद्ध भएर कसैले विरोध गर्न सक्यो सरकारको पाकिस्तान लडाइँमा? आज यो ट्रम्पको कारणले गरिदिँदाखेरि भारतमा फेरि त्यो राष्ट्रियता जागेको छ। हेर्नु, सबै मिलेर इभन कङ्ग्रेसका सांसदहरू शशि थरूर, मनिष तिवारी त छोड्नुहोस्, उनीहरूको चाहिँ त्यो के राजीव शुक्ला भन्ने उनले पनि हामीले फाइट गर्नुपर्छ भने हिजोको अस्तिको यो जुन टिप्पणी छ सर्वोच्चको त्यहाँको, त्यसपछि आज थाहा छ सबै कङ्ग्रेसका एमपीहरूले अब हामीले ट्रम्पले भनेको मान्नु हुँदैन, मिलेर फेस गर्नुपर्छ भन्ने एउटा टिप्पणीले यस्तो राष्ट्रियता जगाउँछ। आज नेपालमा मेरो विचारमा 10 दिनपछि गए पनि सर्वोच्चले यसलाई उल्टाउँदैन र दुर्गालाई फेरि जेल पठाउँदैन। मेरो चाहिँ अन्दाज यो छ।
भन्नुको मतलब अबको परिवर्तन अदालतबाटै हुन्छ र ओली पछारिन्छन् अथवा देउबा पछारिन्छन् अथवा 12 बुँदे पछारिन्छन् भन्ने यहाँको तर्क हो।
त्यो 10 दिन पर्खिनु,
भनेको दुर्गा प्रसाईले न्याय पाउनु भनेको त उनी त व्यवस्था प्रणाली यो सिस्टमका विरुद्ध लडिरहेछन् नि त।
म त्यति टाढासम्म जान्न। अघि अहिले दुर्गालाई मसँग यो हुने बित्तिकै हिजै रातिदेखि मकामा तपाईँहरू जस्ता भाइहरू आइराखेका छन्। मैले के भनेको छु भनेदेखि दुर्गाले नेतृत्व लिन खोज्यो भने अर्को राजेन्द्र लिङ्गदेन हो। उनले गर्नुपर्छ के भने उनले उठाएको जुन विषय हो, सहकारी पीडित, ब्याङ्क पीडित, उनले उठाएको मेन एजेन्डा त त्यही हो नि त।
एजेन्डा।
त्यसलाई बल पुर्याउनको लागि राजालाई अगाडि सारेको हो, किनभने उनको पर्सनालिटीले भ्याउँदैन थियो, उनको भविष्य भूतले भ्याउँदैन थियो, हो कि होइन? त्यस कारणले त्यो हो। अब दुर्गाले यो व्यवस्थालाई टक्कर दिने हो र ती पीडितहरूको लागि साँच्चै लड्ने हो भनेदेखि तपाईँहरू जस्ता युवालाई अगाडि सार्नुपर्छ। म नेतृत्व होइन, तपाईँहरू नेतृत्व लिनुहोस्, तपाईँहरूलाई नेतृत्व दिलाउन चाहिँ म सही साथ दिन्छु भनेर उनले फेरि आफ्नो आन्दोलन सुरु गरे भने दुर्गा वास्तवमा एउटा नेता भएर जन्मिन्छन्। आफ्नो लागि म आएपछि 20 दिनमा सिद्धाइदिन्छु, म नआइकन हुँदैन, त्यही गल्ती गरेको त हो नि।
अब के हुनसक्छ दुर्गाको स्टेप कि जबकि दुर्गाले तीन कुनेमा गरेको आन्दोलनपछि दुर्गालाई फसाइयो अथवा दुर्गासँग भएका मान्छेहरू तितर बितर भए, सबैले बयान दिँदा दुर्गाको टाउकोमा थोपरे। अब उनी के गर्न सक्छन् तपाईँको विचारमा? उनको मनोविज्ञान, उनको मनोभावना जसरी बोलिरहेछन् त्यो हेर्दा यहाँको विश्लेषण के हुन्छ अबको दुर्गाको कदम?
मलाई लाग्छ यो 4 महिनामा उनले धेरै चिज सोच्ने, क्यालकुलेट गर्ने, विश्लेषण गर्ने, बुझ्ने कुरा गरे होला।
भनेपछि
अगर उनले बुझेको छैन, फेरि म नवराज सुवेदी जस्तै फेरि म राजेन्द्र लिङ्गदेन जस्तै राजालाई बोकेर म गर्छु, फेरि आन्दोलन गर्छु र म प्राइम मिनिस्टर हुन्छु अनि मात्रै देश उँभो लाग्छ भन्ने त्यो किसिमको फेरि दोहोऱ्यायो भने उनको राजनीति भविष्य छैन।
तर यो धर्मराको वैकल्पिक आन्दोलन, सडक आन्दोलन अहिले एउटा मियो बिनाको आन्दोलन भएको छ, अभिभावक बिनाको भएको छ। लिङ्गदेनले पनि एउटा चौतारोमा लगेर छोडिदिइसके, घरको न घाटको बनाइदिइसके। नवराज सुवेदी फेरि पार्टी राजनीतिमा फर्किन खोजेको जस्तो गर्नुभएको छ। अब त्यो जुन शोक छ त्यसलाई शक्तिमा बदल्न सक्छन् कि सक्दैनन् दुर्गाले?
दुर्गाले शक्तिको स्रोत को?
जनता हो नि त।
जनता हो। जनता पनि को? युवा हो नि त। युवालाई अगाडि सार्नुहोस् त भन्दैछु नि मैले। यो कुरा दुर्गा जेल जानुभन्दा पहिले, त्यो तिन कुनेको कुरा हुनुभन्दा पहिले मसँग त दुर्गाको धेरैपल्ट फोनमा कुरा भएको छ। मैले उनको जुन एजेन्डा उठाएका थिए आम जनताको, त्यो एजेन्डा चाहिँ सही हो। तिमी आफ्नो नाम चाहिँ म चाहिँ नभन न, तिम्रो जरुरत परे त तिनै जनताले जसको लागि तिमी लडिराखेका छौ तिनीहरू पावरमा पुगे, तिनीहरूले पावर उल्टाइदिए भनेदेखि त तिम्रै पालो त हो नि, यति पनि बुझ्दैनौ तिमी भनेर भन्ने मान्छे म हुँ, डाइरेक्ट भन्ने मान्छे म हुँ। जसरी राजालाई मैले भने तिम्रो काम, राज संस्थाको काम, यो देशको सभ्यता, यो देशको आस्था, यो देशको संस्कृतिको आधारमा त्यो सूत्रले देशलाई एक ढिक्का राख्ने काम पो तिम्रो त, चलाउने काम तिम्रो होइन। त्यो भन अनि मात्रै तिम्रो जरुरत छ, नभए छैन भन्ने मान्छे त मै हुँ नि त। दुर्गालाई यो मै पहिले पनि भनेको, अहिले पनि भन्छु। आज दुर्गा 4 महिनापछि छुटेपछि अझ सफा भएर निक्लेका छन्। उनको पहिलेको माओवादी ब्याकग्राउन्ड या अरू जे सुकै ब्याकग्राउन्ड भए तापनि त्यो चाहिँ एक प्रकारले छोपिएको छ। अब त्यसैलाई खोलेर हिँड्छन् दुर्गा भाइ भन्ने, त्यसको त जिम्मेवारी म लिन सक्दिनँ।
तर दुर्गा प्रसाईले एउटा धैर्यता त गरे हुन् नि। उनले आफ्ना समर्थकलाई हस्ताक्षर अभियान चलाऊ पनि भनेनन्। उनले अदालतका विरुद्ध अथवा सरकारका विरुद्ध मलाई पक्राउ गर्यो, प्रतिशोध गर्यो भनेर अन्टसन्ट पनि बोलेनन्। अदालतले न्याय त दियो त।
अदालतले तपाईँ हेर्दै जानुहोस्, रवि पनि छुट्छ। अब अदालतले के बुझिसक्यो भनेदेखि यो नेतृत्व, यो व्यवस्थाले कोलाई बचाउनपट्टि जो जो लाग्छ त्यो सिद्धिन्छ भन्ने उनीहरूले बुझिसके। न्यायाधीश त बेकुफ त छैनन् नि त, सबै पढे लेखेकै छन् नि त, छ कि छैन उमेश भाइ?
हो।
उनीहरूले के बुझिसकेका छन् भनेदेखि अब यो व्यवस्थाको लैलैमा लागियो भनेदेखि हाम्रो आफ्नै जीव धनमै नोक्सान छ भन्ने कुरा बुझिसकेका छ। जुन दिन यहाँ फेरबदल हुन्छ त्यस बेलामा इन्टरनेसनली अगर यहाँ सपोर्ट नेपालले नपाइकन यहाँ फेरबदल हुँदैन, भू राजनीतिले नै फेरबदल गराउँछ। हेर्नुहोस्, त्यस बेलामा यी दोषी जतिलाई जसरी मार्कोसले शरण पाएन, इदी अमिनले शरण पाएन, के अरे इरानको शाहले शरण पाएन, अहिले राज्यपक्ष कतै छ भनेर कहीँ सुनिन्छ? त्यस्तै गुमनाम हुनुपर्छ भन्ने कुरा त यी न्यायाधीशले बुझेकै होला नि। यिनीहरूको सम्पत्ति अमेरिकामा होला, यिनीहरूको सम्पत्ति अस्ट्रेलियामा होला, यिनीहरूको सम्पत्ति भारतमा होला या कम्बोडियामा होला, एकछिनलाई मानौँ। त्यो त भू राजनीतिले त अब त जफत गरिदियो भनेदेखि के चाहिँ खाएर बाँच्छ? इदी अमिनलाई त साउदी सरकारले त पेन्सन दिएर पालेको थियो, तपाईँलाई थाहा छ कि छैन यो कुरा?
हो र?
हो त नि, उसले त एक पैसा चलाउन पाएन। के अरे इरानको शाहको पैसा अमेरिकामा थियो, के अरे उसको छोरो त ट्याक्सी हाँकेर हिँड्थ्यो नि, अहिले पछि त्यहाँ अहिले अमेरिकामै छ नि उसको छोरो त, हो कि होइन? यस विषयमा हामीले कुरा गरिसकेका छौँ। त्यस्तो परिस्थिति अहिले भू राजनीतिमा आउँदैछ। तपाईँले भू राजनीतिको विषयमा मैले धेरै बोलिसकेको छु। अब तपाईँले दुर्गाबाट सुरु गरेकोमा मेरो दुर्गालाई शुभकामना छ, उनी छुटेकोमा म खुसी छु, मेरो आशीर्वाद छ, तर सही बाटोमा हिँड, तिमीले नेतृत्व लिने होइन, तिमीले नेतृत्व क्रिएट गरेर युवालाई अगाडि बढायौ, जसलाई यो टेक्नोलोजीको ज्ञान छ, आजको भू राजनीतिको ज्ञान छ, जसलाई नेपाल चिनेको छ, त्यसलाई तिमी अगाडि बढाऊ। व्यक्ति होइन, समाज समूहलाई बढाऊ, त्यो समूहले तिमीलाई पार लगाउँछ। र तिमीले चाहिँ के अरे प्राइम मिनिस्टर भइराख्नु पर्दैन नि। तिमीलाई नेपालको इतिहासमा चाहिँ तिमीलाई नाम लेखाउनु छ, जुग जुगसम्म तिम्रो कुरा मान्छेले चाहिँ इतिहास पढोस् भन्ने चाहना छ भने दुर्गा प्रसाईले युवालाई अगाडि सारेर अनि यो आन्दोलन गरिदिएर देशलाई मुक्ति दिलायो। जसरी धाखुवा भन्ने एकजनाले चाहिँ बालुवाबाट सुन निकालेर चाहिँ ज्यापुहरूलाई मुक्ति गराएको थियो, त्यतापट्टि जाऊ। त्यसमा पनि म तपाईँलाई एउटा कुरा थपौँ, लिडर भनेको तिनवटा चिज हुनुपर्छ अहिलेको युगमा, यो 21औँ सदीमा। यो मैले भनेको होइन, अहिले दुनियाँभरि यस विषयमा चर्चा छ। एउटा देश राष्ट्र बुझेको हुनु पर्यो, राष्ट्रप्रति समर्पित हुनु पर्यो, त्यो एक। दोस्रो, आस्था जगाउन सक्नु पर्यो जनतामा, त्यो जनताको विश्वास त्यो नेताले बुझ्नु पर्यो र त्यो नेतालाई भू राजनीतिको पूर्ण ज्ञान हुनु पर्यो र के गर्दाखेरि आफ्नो देश अगाडि बढ्न सक्छ, भू राजनीतिको चपेटमा नपरोस्, त्यो भू राजनीति बुझ्नुपर्छ। यो तिनवटा चिज चाहिँ एसेन्सियल छ। यो मैले के अरे उ गरेको थ्योरी होइन, मैले आविष्कार गरेको थ्योरी होइन, यो अहिले दुनियाँका ठुल्ठुला बहसहरूमा यो कुरा भइरहेको छ।
अब जस्तो यहाँले यो भनिरहँदा म यो सेसनको अन्तिम प्रश्न कि दुर्गा प्रसाईलाई अदालतले छोड्नु र कथम कदाचित भोलि सर्वोच्चले पनि सफाइ दिनु, यहाँले जुन आकलन गरिराख्नु भएको छ, यो 12 बुँदे अथवा ओली देउबालाई कसलाई हो यो धक्का? उनीहरूले ठुलो धक्का बेहोर्ने स्थिति हो। यति बेला त प्रधानमन्त्री देशमा छैनन्, तुर्कमेनिस्तान पुगेका छन्। तुर्कमेनिस्तान पुगेका प्रधानमन्त्रीमाथि दुर्गा प्रसाईले रिहाई भएको खबरले चाहिँ पक्कै पनि उनलाई तनाव त होला।
हेर्नुहोस्, दुर्गा प्रसाई एक्लैले केही पनि गर्न सक्दैन, त्यो कुरा त्यो कुन साथ छ भनेको, सक्कली साथ भनेको युवा वर्ग हो क्या, चाहे त्यो सुन्नुहोस् न, होइन, यो व्यवस्थामा उनले सही तरिकाले राजनीति गरे भने, सही तरिकाले राजनीति गरे भनेदेखि यो व्यवस्था ढाल्न र नेतृत्व परिवर्तन गर्नको लागि उनी सहायक हुन सक्छन्, सहायक हुन सक्छन्।
उनको पछाडि त छ नि साथ। यो ओली देउबालाई धक्का हो कि होइन भनेको, ओली देउबाका लागि धक्का हो।
हेर्नुहोस्, अघि तपाईँले जुन गर्नुभएको छ कि दुर्गाकै नेतृत्वले चाहिँ देश कोल्टे फेर्छ भन्ने कुरा होइन। भारत र चाइनाको बिचको, मैले तपाईँले मेरो इन्टरभ्यू सुन्नु भएको छ कि छैन, मैले बिआरआई होइन अब बिआरसी हुँदैछ, लागू हुँदैछ।
सुने के भन्नुभयो तपाईँले त्यो भने? भारत अब इन्डिया होइन भारत,
सुन्नुहोस् न, बिआरआई भनेको चाइनाको उनीहरूको प्रोजेक्ट हो। उनीहरूले अस्तिको ब्रिक्सको जुन मिटिङ भएको थियो ब्राजिलमा र त्योभन्दा पहिले रसियामा जुन मिटिङ भएको थियो ब्रिक्सको, त्यस बेलामा उनले के भनेको थियो भने हामी सबै चाहिँ यो डलरको हैकमवादी र ट्रम्पको दादागिरीबाट हामीलाई बाँच्नु छ भने ब्रिक्सलाई चाहिँ एउटा सेन्ट्रल थिम बनाऊ भनेर भन्दाखेरि सबैले मानेनन्। बुझ्नु भएन? किन मानेनन् भने ताप्केमा चाहिँ के अरे फ्राई गरेको माछा उफ्रिएर भुङ्ग्रोमा सरेको हुन्छ। उसले के अरे डलर र ट्रम्पको कब्जाबाट चाइनाको कब्जा, बिआरआई त त्यही हो नि त, जहाँ जहाँ बिआरआई लागेको छ त्यो त मिटर ब्याजी हो नि त। त्यो पैसा नतिरे त उसले त त्यही चिज खान्छ। अहिले पाकिस्तानमा त्यही भएको छ, श्रीलङ्काको बन्दरगाह खाएको छ, अफ्रिकामा उनीहरूका नेचुरल रिसोर्सेस खाएका छन्। त्यो चिज मानेन। अब के भएको छ भने बी भनेको भारत, आर भनेको रसिया, सी भनेको चाइना, यो तिनटाको मिटिङ 21 अगस्त, यो अगस्त महिना हो,
तर आरआइसी नै थियो त नि।
त्यो आरआइसीको बदलामा बिआरसी
आरआइसी पनि त यिनीहरू बिउजाएर चाहिँ अब अमेरिकाको विरुद्ध कसरी लाग्ने भनेर त यिनीहरूले बनाइसकेका थिए।
बनाइसकेको थियो। अस्तिकोलाई अस्तिसम्म आरआइसी थियो, अब त्यसलाई बी कुरा त एउटै हो, भारत
रसिया, चीन।
रसिया र चाइना भन्नु र रसिया इन्डिया र चाइना। अहिले त्यो भूभाग इन्डिया होइन, अब त्यो भारत हो भन्ने कुरा अहिले सबैले भन्न थालेका छन्। कश्मीरको उमर अब्दुल्ला त्यहाँको मुख्यमन्त्री हो, पहिले पनि थियो, अहिले पनि मुख्यमन्त्री छ, हो कि होइन? उसले पनि अब भारत भन्न थालिसक्यो। भनेपछि अब भारत चाहिँ एक गोठ हुँदैछ, एकजुट हुँदैछ यो ट्रम्प र डलरलाई फाइट गर्नलाई।
अब तपाईँले यो भनिरहँदा भारतमाथि थप कर लाउने ट्रम्पले घोषणा गरिरहेछन्। अब ट्रम्पले चाहिँ रुसबाट किनेको तेल बेचेर भारतले ठुलो नाफा कमाइरहेको भन्दै भारतमाथि कर बढाउने बताएका, अस्ति पनि बढाए, उनले किन्न छोडेनन्, म रुसबाटै किन्छु भने मोदीले, अथवा भारतले त्यही भन्यो होइन। अब फेरि चाहिँ उनी थप कर बढाउने निष्कर्षमा पुगेका छन् ट्रम्प। यसले केही फरक पार्दैन?
ट्रम्पको हालत ठ्याक्कै अहिले हाम्रा नेताहरूको हालत जस्तो भएको छ। हेर्नु, अस्ति तपाईँको ट्रम्पले किन यो बोल्यो थाहा छ? रसिया र भारतको डोभल जाँदैछ,
अजित डोभाल रसिया जाँदैछन्,
रसिया जाँदैछ, ऊ फर्किने बित्तिकै जयशङ्कर जाँदैछ, हो कि होइन?
जयशङ्कर जाँदैछन्।
उनीहरूले के को चाहिँ तयारी गर्दैछन्, के को चाहिँ जग बसाल्दै हाल्दैछन् भनेदेखि यो बिआरसीको मिटिङको जग हाल्दैछन् है। र हिजो मात्रै रसियाले हामी एउटा ठुलो बिजनेस आर्थिक सम्झौता गर्दैछौँ भनेर रसियाको प्राइम मिनिस्टरले वक्तव्य दिएको छ। भारतले के गर्दैछ भन्नुहुन्छ भने रसियासँग वर्षको मिनिमम अहिले 40-50 अरबको छ, मिनिमम 100 अरबको व्यापार गर्ने, उसलाई आर्थिक सपोर्ट। त्यो सुनेपछि यो बौलाएको हो, त के अरे रसियाको तेल किनेर आफू नाफा खाने अनि रसियालाई बलियो बनाउने अनि त्यहाँ युक्रेनमा चाहिँ मान्छे मार्ने भनेर एउटा
युक्रेनमा मान्छे भारतको कारण मरिरहेछन् भनेर त भनिरहेछन्। यो त्यो लडाइँ, त्यो नाफाले रुसले युक्रेनका मान्छे मारिरहेछ, भारतले तेल किनेको नाफाले भनेर त ट्रम्पले भनिरहेछन्।
त्यही त म भन्दैछु, सुन्नु हो भनिरहेको छ त। हतियार चाहिँ कसको युज गरेको छ? युक्रेनलाई हतियार कसले दिन्छ? युक्रेनलाई पैसा कसले दिन्छ? भारतले दिएको छ। उसको भनाइ के हो भने त्यो तेलले त्यो लडाइँ गरिराखेको छ भनेर। अनि उसमा चाहिँ मिडल इस्टमा त अझै पनि मारिरहेको छ नि इजरायलले, जति उसमा मरेका छन् त्योभन्दा त 4 गुणा बेसी त यो 3 वर्षको लडाइँ, यो त 6 महिनाको लडाइँ हो नि त, 1 वर्षको लडाइँ हो नि त। यो 1 वर्षमा जति युक्रेनमा अहिलेसम्म मान्छे मरेका छन्, सिपाही मरेका छन्, त्यसको त 3 दोबर त 1 वर्षमा यहाँ मारिसक्यो। त्यो चाहिँ किन रोक्दैन? त्यो त अमेरिकाले चाहे रोक्छ नि। त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने, म तपाईँलाई अहिले यो चाहिँ एन्ड गरेँ फेरि म बिर्सिन्छु। हिजो मात्रै एस जयशङ्करले एउटा वक्तव्य दिएको छ। के भनेको छ भने अबको दुनियाँमा सबैको समान सहभागिता हुनुपर्छ। समान सहभागिता भनेको बराबरीको सहभागिता हुनुपर्छ, आफ्नो साइज र जनसङ्ख्याको आधारले। भनेको मतलब तपाईँले डोमिनेट गर्न पाउनुहुन्न। अबको मिलेर जाने सहकार्यको, यो मैले बारम्बार पहिले भन्दै थिएँ, त्यही चिज जयशङ्करले भनेको छ। र के भनेको छ अर्को चिज भनेदेखि उसले अब दादागिरी भारतले सहँदैन फ्ल्याटली। यो त्यहाँ त्यो ट्रम्पले पनि भनेको होइन, थाहा छ, व्हाइट हाउसको डिप्टी के अरे स्पोक्स पर्सनले भनेको थियो, ट्रम्पले भनेको होइन। ट्रम्पले त ट्विट दिन छोडिसके, सबैले रोकिदिइसके ट्रम्पलाई त, तैँले बेसी गरी ट्विट दिनको 3टा ट्विट गर्छ, ऊ त बदलामा तेरो बदलामा स्पोक्स पर्सनलाई भनेर, स्पोक्स पर्सन पनि चिफ स्पोक्स पर्सन होइन, उसको असिस्टेन्टले बोलेको हो यो। तपाईँलाई म यो क्लियर गरिदिएँ, त्यसको जवाब यता दिइसक्यो। त्यसपछि उसले त्यहाँको चाहिँ परराष्ट्र मन्त्रालयको वक्तव्य छ, प्रेस कन्फरेन्स छ त्यहाँको परराष्ट्र मन्त्रालयको प्रवक्ताको, के भनेको छ भनेदेखि हामी भारतको इन्ट्रेस्टको खिलाफमा कहिले पनि हामी एग्रिमेन्ट गर्दैनौँ, यो बटम लाइन हाम्रो हो जोसँग पनि, र हामी सहकार्यमा विश्वास गर्छौँ, के अरे हामी के अरे अन्धविश्वासमा चाहिँ हामी कसैको पनि पछाडि लाग्दैनौँ।
भारतले त्यति मात्रै होइन, तपाईँले यो भनिरहँदा भारतको चाहिँ विदेश मन्त्रालयका प्रवक्ताले चाहिँ सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया के लेखेका छन् भने अब रुसबाट आयात गर्ने तेल आयात गर्ने विषयमा अमेरिका र युरोपेली सङ्घलाई उनले कडा जवाफ फर्काएका छन्।
भारतले।
यु र अमेरिका दुवैले भारतलाई घाँटी न्याक्न खोजिरहेको थिए नि त। उनले के भनेका छन् भने भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले
जयसवालले।
युक्रेन युद्ध सुरु भएदेखि रुसबाट तेल आयातको विषयमा अमेरिका र युरोपेली सङ्घले भारतलाई निशाना बनाउँदै आएका थिए हैन। युद्धका कारण परम्परागत आपूर्ति मार्ग युरोपतिर मोडिएको अवस्थामा भारतले रुसबाट तेल आयात सुरुवात गरेको हो। युद्धको समयमा अमेरिका स्वयंले विश्वको तेल बजारमा स्थिति कायम रहने गरी भारतलाई तेल आयात गर्न प्रोत्साहन गरेको कारणले हामीले यसो गरेका हौँ। आफ्ना उपभोक्ताहरूलाई सस्तो, स्थिर र ऊर्जा उपलब्ध गराउन आयात गर्ने यो विश्व बजारको अवस्थाले बनाएको आवश्यकता भएको हो। भारतीय विदेश मन्त्रालयले चाहिँ केवल ऊर्जामा मात्रै सीमित छैन, यो खनिज पदार्थ, रसायन, फलाम, स्टिल, मेसिन, यातायातका सामानहरूमा पनि व्यापारमा समावेश भएको गरे। उनले चाहिँ हामी तेल किनिराख्छौँ, रुसबाट ल्याइराख्छौँ भनेर कडा प्रतिक्रिया दिए।
अघि मैले के भनेको, मैले सर्टमा भने तपाईँले उनको वक्तव्य पढ्नु, अझ त्यसमा थपिदिन्छु।
उनले भारतलाई निशाना बनाउनु अन्यायपूर्ण अविवेकी कदम भएको प्रश्न पारेका छन्।
सुन्नुहोस्, त्यो मात्रै होइन नि त, भारत त दबेन नि, त्यति मात्रै होइन, अर्को वक्तव्य पनि छ त्यो प्रेस मेरो।
अनि यो कहिलेसम्म थेक्छ?
उनले के भनेको छ भने अहिले पनि ग्यास र तेल युरोपले किनिराखेको छ रसियासँग हगि, र युरेनियम र इभीको टेक्नोलोजी चाहिँ अमेरिकाले किनिराखेको छ। त्यसो भए त्यो दुइटै बन्द गरिदिउँ न, उसले किन्दा हुने, हामीले किन्दा रसियासित युरेनियम त उसको त न्युक्लियर प्लान्टहरूलाई चाहिने होला नि त, कि कसो, त्यो चाहिँ किन्न हुने स्पष्ट जवाब दिएको छ।
रसियासित हो
र मोदीले बोलेको छैन। सबैभन्दा चाखलाग्दो कुरा यो छ यस विषयमा मोदीले पर्सनली बोलेको छैन, उसको सरकारले बोलेको छ, मन्त्रीले बोलेका छन्, कर्मचारीले, अफिसरले बोलेका छन्।
यो विषयमा
त्यो मोदीले बोलोस् भनेर चाहिँ ट्रम्प खोज्छ, त्यो मोदीले नबोल्दाखेरि ट्रम्प बौलाएको छ। हेर्नुहोस्, एउटा कुरा त्यो। अर्को कुरा, 25 तारिख अगस्तमा अमेरिकाले आफ्नो डेलिगेसन पठाउँदैछ ट्रेड टक्सको लागि। त्यस विषयमा भारतीय परराष्ट्र मन्त्रालयको प्रवक्ताले के भनेको छ भने 25 तारिख आउँदैछन्, हाम्रो बटम लाइन यो हो, हामी आफ्नो इन्ट्रेस्टभन्दा बाहिर हामी जाँदै जाँदैनौँ र त्यस बेलामा हामी आफ्नो कुरा राख्छौँ, माने मान्छ नमाने मान्दैन, त्यस कारणले हामीलाई के आपत्ति छैन, 25 तारिख त आउन दिउँ न, जवाब त्यहीँ पाउँछ दिन्छौँ।
25 तारिक के ट्रम्प
अमेरिकाको डेलिगेसन भारत आउँदैछ ट्रेड टक गर्नको लागि।
भारत आउँदैछ? तर अब मोदीले अमेरिकाले पेल्दै जाने, ट्यारिफ बढ्दै जाने, अब यसो गर्दै जाने भने थेग्न सक्छ नि त।
सुन्नुहोस्, अब तपाईँलाई
अब उनले जहाज किन्ने सम्झौता पनि रद्द गरे।
मेरो कुरा सुन्नुहोस् न तपाईँ। अहिले भारतले के गर्यो, यो 11 वर्षको प्लानिङ हो, आजको प्लानिङ होइन। भारतले के गरिदियो भन्नुहुन्छ भने अहिले उसँग 2 महिनाको उसको राष्ट्रिय खपत एक बुँद पनि बाहिरबाट, एक थोपा पनि बाहिरबाट तेल नल्याउँदाखेरि पनि उसँग त्यति रिजर्भ छ। जस्तो हामी अम्लेगन्जमा राख्छौँ, तेलको भण्डार राख्छौँ, 2 महिना 3 महिना भन्छौँ नि, उसँग 2 वर्षको छ। अहिले भारतले के गरेको छ भनेदेखि जति तेल किन्न सक्छौ किन भनेर ब्याङ्कबाट चाहिँ क्रेडिट दिएको छ तेल कम्पनीहरूलाई, धमाधम किन्दैछ। ऊ 6 महिनाको स्टक राखेर वर्ल्ड वार भयो भने पनि सबैतिर बन्द भयो भने आफ्नो घरको स्टक त चलाउन त कसैले पनि रोक्न सक्दैन होला नि त, त्यो गरेको छ। एक अमेरिकासँग उसको ट्रेड कति छ? 80 Billion dollar, 80 billion dollar. अमेरिकाले कति पठाउँछ? 34 बिलियन। भनेपछि तपाईँको 46 बिलियन त भारतकै छ। र केमा चाहिँ ट्यारिफ लगाएको छ थाहा छ तपाईँलाई? जेनेटिक दबाईमा बढाएको छैन नि, अरू पार्ट्स पूर्जामा चाहिँ मेसिनको पार्ट पूर्जामा बढाएको छैन नि। उसले केमा बढाएको छ भन्नुहुन्छ भने जुवेलरी, गहना र हिरा जवाहरातमा, जुवेलरीमा बढाएको छ, कृषि प्रोडक्टमा बढाएको छ, के अरे तपाईँको अरू के अरे गार्मेन्टमा बढाएको छ, हो कि होइन? होइन, टेक्सटाइलमा बढाएको छ। तपाईँ हेर्नुहोस् न किन बढाएको भन्नुहुन्छ भने उसलाई नभइकन भएकै छैन, तर उसले के गरिदिँदैछ भने मोदीलाई कमजोर पारेर यो सरकारलाई घुँडा टेकाउन खोज्दैछ। किन खोज्दैछ भन्नुहुन्छ भने यो त लेबर लाग्ने हो नि त, तपाईँको कपडा मिलमा होइन, गार्मेन्टमा, तपाईँको जुवेलरीमा, छालाका के अरे लघु उद्योगमा मान्छेले काम गर्ने हो नि मिसिनभन्दा पनि, हो कि होइन? त मान्छेलाई बेरोजगार पार्न खोजेको उसले। हेर्नु, त्यति भएपछि अनि राहुल गान्धी कराउँछ, यो हाम्रो यति करोड मान्छे बेरोजगार भए, कृषिमा चाहिँ 7 करोड बेरोजगार भयो भनेर उसले कराउँछ भनेर कुरा उठाउन लगाएको। यस बिचमा के गरिदियो थाहा छ तपाईँलाई? भारतले बेलायतसँग फ्री ट्रेड एग्रिमेन्ट गरिदियो, त्यो त थाहा छ तपाईँलाई है। र स्विफ्ट सिस्टमबाट जुन डलर पेमेन्ट हुन्थ्यो या डलर जुन एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर हुन्थ्यो, त्यसको बदलामा अमेरिका बाहेक जो जोसँग उसले आफ्नो व्यापार बढाउँदैछ या गर्न खोजेको छ, उनीहरूले एउटा युपिआई भन्ने एउटा सिस्टम डेभलप गरेको छ। र अहिले ब्रिटेनसँग पनि त्यही युपिआई, मिडल इस्टसँग पनि त्यही युपिआई, ब्राजिल र अर्जेन्टिनासँग पनि त्यही युपिआई र साउथ अफ्रिकासँग त्यही युपिआई। भनेपछि तपाईँ आफ्नो लोकल करेन्सीमा गर्नुहोस् न, भोलि नेपालले यहाँ आइसी दिइराख्नु पर्दैन नेपाली करेन्सीले।
भने मोदी र ट्रम्पको जुन जुङ्गाको लडाइँ छ योबाट को पछि हट्ने देख्नुहुन्छ त तपाईँ?
को मलाई सिक्दैन, म सोध्दा यसले के असर पार्यो थाहा छ?
मोदी र ट्रम्पको लडाइँ
अहिले त्यहाँ त 2% 1.5% बिना कोल्याट्रल तपाईँले लोन पाउने देश हो नि त अमेरिका, आम मान्छेलाई इन्डस्ट्री बिजनेस गर्नलाई। त्यहाँ देशमा 10% तपाईँको चाहिँ इन्फ्लेसन बढ्यो भने त्यहाँ त तहल्का मच्छ कि मच्दैन? त्यति मात्रै होइन, हेर्नुहोस् भारतमा तपाईँ प्रोडक्ट प्रड्युस गर्दाखेरि भारतको मार्केट, तपाईँलाई जिडिपी भनेको राष्ट्रको कति उत्पादन हुन्छ, आर्थिक उत्पादन कति हुन्छ भनेको त्यही हो जिडिपी भनेको। तपाईँको कति लाख करोडको चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ, त्यसको खपत बाहिर खोज्छन् मान्छेले। अहिले भारतको जिडिपीको 75% चाहिँ भारतमै कन्ज्युम हुन्छ क्या लोकल मार्केटमा। किन भन्नुहोस् न, उसको थर्ड लार्जेस्ट कन्ट्री भयो, ऊ तलबाट उठेको छ, मान्छेसँग पैसा हुन थाल्यो, उनीहरूले सामान किन्न थाले, लग्जरी राम्रो राम्रो चिज किन्न थाले, महँगा मोटर किन्न थाले, महँगा लुगा लगाउन थाले, राम्रा घर बनाउन थाले, राम्रो फेसिलिटी लिन थाले, त्यही अनुसारको इक्विपमेन्ट हाल्न थाले। मार्केट यहीँ छ। हेर्नुहोस्, चाइनामा त्यो चिज छैन नि। चाइनाको 100% एक्सपोर्ट हो। चाइनाको सामान अमेरिकाले किन्दैन, अर्को देशले किन्दैन भने चाइनिजले किन्दैन, भारतले त आफैले किन्छ 75%, उसलाई 25%को मात्रै मार्केट चाहिएको छ। हेर्नु,
भनेपछि यो लडाइँमा ट्रम्प नै उत्ताउन पर्ने सम्भावना देखिन्छ।
म आउँदैछु, तपाईँलाई म सबै क्यालकुलेसन गरिदिउँ न। त्यसपछि अब कति छ त यहाँ वरिपरि हेर्नुहोस्, भारतको 1 करोड 40 लाख 50 लाख, के अरे 150 करोड अघि, 24 करोड पाकिस्तान, 18 करोड बङ्गलादेश, कति भयो 42 करोड। हामी 3 करोड, तपाईँको कति भयो 45 करोड।
5 करोड जति श्रीलङ्का होला, 4-5 करोड, 50 करोड, 2 अरबको त मार्केट यहीँ भारतसँग टाँसिएको छ। त्यसमा म्यानमार अर्को 5-6 करोड राख्नुहोस्, 2 अरबभन्दा बेसी जनसङ्ख्याको त मार्केट यहीँ छ। र ब्रिक्स त्यसमा आइदियो भनेदेखि त अमेरिकाले र चाइनाले कहाँ बेच्छ? त्यसैले चाइनाको बिआरआईको बदलामा बिआरसीमा चाइनाले मानेको हुनाले बिआर र बिआरआई र बिआरसीमा फरक के हो उमेश भाइ भन्नुहुन्छ भने, बिआरसीको चाहिँ सबैलाई साथ लिएर जाने, हरेक देशलाई आत्मनिर्भर बनाउने, बिआरआईको चाहिँ जसरी अमेरिकन डलरले र अमेरिकन शक्तिले अरू देशलाई चाहिँ आफ्नो अन्डरमा राखेको थियो, बिआरआईको पनि त्यही हो। त्यस कारणले बिआरआईको बदलामा बिआरसी भनेको कुरा यो हो। अब अर्को चिज तपाईँलाई म बताइदिउँ, अहिले के अरे ब्रिटेनसँग, बेलायतसँग फ्री ट्रेड एग्रिमेन्ट गरिसकेपछि फ्रान्स, जर्मनी, इटली अनि ल्याटिन अमेरिकाका ठुल्ठुला कन्ट्री र अफ्रिकाको साउथ अफ्रिकाले पनि 26वटा देशले फ्री ट्रेड एग्रिमेन्ट गर्नलाई भारतलाई चिठी पठाएको छ। त्यसमा एसियाबाट अस्ट्रेलिया छ, एसियाबाट जापान छ, एसियाबाट मलेसिया छ, एसियाबाट सिङ्गापुर छ। हेर्नुहोस्, त्यो 26वटा देशमा यो सङ्ख्या बढ्दैछ। जुन दिन त्यता अब त्यो चिजले यसले मोमेन्टम गेन गर्छ, अमेरिका त त्यसै उत्तानो टाङ परिहाल्यो नि। त्यहाँको मान्छेले चाहिँ महँगो किन्नु परेपछि त्यहाँ के हुन्छ? ट्रम्पलाई त महाअभियोग लाग्ने धेरै चान्सेस छ। त्यति मात्रै होइन, अब अमेरिकन मल्टिनेसनल कम्पनीजहरूले अमेरिकामा बनाउनु, किन त्यहाँ महँगो हुन्छ, तपाईँले महँगो तलब दिनुपर्छ, त्यहाँ तपाईँको प्रोडक्सन कस्ट बेसी हुन्छ, त्यसैले त चाइना गएको हो नि त। भारतमा त्यो चिज छैन, तपाईँलाई सबै र मेटेरियल बाहिरबाट ल्याउनुपर्छ। पहिले के हुन्थ्यो, बेलायतको साम्राज्य हुँदाखेरि भारतबाट कच्चा पदार्थ, चाहे त्यो कपास किन नहोस्, त्यो ऊन किन नहोस् भेडाहरूको, तपाईँको के अरे फलाम किन नहोस्, सबै बेलायत लगेर त्यहाँ प्रोसेस गरेर फेरि पठाउँथ्यो। आज जति यो देश, यो एरियामा र मेटेरियल कहाँ छ? अफ्रिकामा छ, भारतमा छ, चिनमा छ, रसियामा छ, तेल मिडल इस्टमा छ, अफ्रिकामा छ। यो भइसकेपछि तपाईँको वरिपरि तपाईँले चाहिँ र मेटेरियल पाएपछि तपाईँ अमेरिकामा तपाईँ उद्योग स्थापना गर्नुहुन्छ, उसले त जापानले त 550 बिलियनको म इन्भेस्ट गर्छु भनेको छ नि त, अनि पो उसँग कममा गर्यो त। साउदीले त 1 ट्रिलियन गर्छु भनेको छ, 1000 बिलियन गर्छु भनेको छ। त्यहाँ तपाईँको त्यहाँ उद्योगै जाँदैन त, अनि तपाईँ गर्नुहुन्छ के? तपाईँको घर छेउमा तपाईँले कच्चा पदार्थ पाउनुभयो भने तपाईँले सात समुद्र पारबाट ल्याउनुहुन्छ कि घरको छेउको व्यापारी त त्यसरी हेर्छ नि त। यो ट्रम्पको हार हो यो। हेर्नुहोस्, डलरको हैकम जुन चाहिँ थियो, जस्तो सेकेन्ड वर्ल्ड वारको चाहिँ सिद्धिसकेपछि अमेरिका हाबी भयो नि बेलायतमाथि। नभए त बेलायतीहरूले नै अमेरिका क्रिएट गरेको त हो नि, युरोपियनहरूले नै क्रिएट गरेको, त्यो त इतिहास छ नि त। यी जति पनि अफ्रिकनहरू छन्, मूलका मान्छेहरू छन्, तिनीहरूलाई त स्लेब भनेर चाहिँ अफ्रिकाबाट चाहिँ चेनमा बाँधेर लिएर गएको इतिहास त देख्नु भएको छ कि छैन तपाईँले, हो कि होइन? त त्यो हाबी जुन चाहिँ थियो बेलायतको पाउन्ड अहिले चलिराखेको छ, तर डलर बराबर छ। आज तपाईँ मिडल इस्टमा जानुहोस्, तपाईँ इङ्ल्यान्डमा जानुहोस्, युपिआईको क्रेडिट कार्ड चल्छ, तपाईँलाई डलर बोक्नु पर्दैन। दुनियाँ त्यता पुगिसक्यो। अर्को कुरा तपाईँलाई म भनौँ, स्पेस टेक्नोलोजीमा भारत धेरै अगाडि बढिसकेको छ। तपाईँको मिसाइल टेक्नोलोजीमा अस्तिको पाकिस्तान लडाइँमा ब्रह्मोस जुन चाहिँ मिसाइल छ, अहिले त्यसको अर्डर बढेको छ।
तेजस भन्ने फाइटर प्लेनको अर्डर गरेको छ। यो 24 मिनटको जुन युद्ध भयो त्यसले भारतको डिफेन्स जुन इक्विपमेन्ट छ या हात हतियार छ त्यसको मार्केट वात्त बढेको छ। अमेरिकाको कसैले पनि किन्दैन।
भनेपछि यो विश्व राजनीतिको अदल बदल भनेको अमेरिकाको शक्ति गिर्दो र दक्षिण एसिया अथवा रुस बीआरसीको शक्ति बढ्दो, यो भू राजनीतिको प्रभावले नेपालको परिवर्तन हुने हो अब तपाईँले भनिरहेको यही हो।
बीआरसी हो।
तर यही बेलामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति, हृदयेन्द्रको जुम्लाको भ्लगको पछाडिका अभिव्यक्ति हेर्दा त अर्कै देखिन्छ। फेरि केपी ओलीले के भन्नुभयो? राजा ज्ञानेन्द्रलाई कुशको राजा भन्नुभयो।
ऊ चाहिँ
राजा त्रिभुवन 2007 सालमा दिल्ली गएको बेला नेपाल बोलाउन हुन्थेन, ल्याउन हुन्थेन, त्यति बेलै गणतन्त्र आउँथ्यो, राज संस्था जान्थ्यो, ल्याएर गल्ती भयो। यी त प्राविधिक राजा हुन्, वीरेन्द्रको वंश विनाश भइसकेपछि नेपालमा राजा छैन भनिराख्नु भएको छ। उहाँको अभिव्यक्तिलाई के लाग्छ तपाईँलाई?
तपाईँ सुन्नुहोस् न, जसको इतिहास हुँदैन त्यसको विरासत हुँदैन क्या, लिगेसी हुँदैन। ओलीको के इतिहास? ओलीको के इतिहास होइन?
14 वर्ष जेल बसेको,
जुन बेलामा त्रिभुवन भारत गए 7 सालमा जन्मेका पनि थिएनन् नि,
9 सालमा जन्मे,
अनि उनी को हो छोडिदिने भन्ने? त्यस बेलामा बीबीले किन निर्णय गरे, मातृबाबुले किन निर्णय गरे र ब्रिटिसर्सहरूले किन निर्णय गरे? त्यो बेलाको भू राजनीति बुझ्नुपर्छ। मैले अघि भू राजनीतिको कुरा गरेँ नि तपाईँलाई। जङ्गबहादुरले यहाँ जतिसुकै जसलेसुकै फुर्ती लगाओस्, नालापानी भन्नुहोस् या के अरे सिन्धुली गढीको लडाइँ भन्नुहोस्, जेसुकै भन्नुहोस्, जतिसुकै फुर्ती गरे पनि जङ्गबहादुरले भारत चाहिँ के अरे ब्रिटिसरसँग राम्रो सम्बन्ध नराखेको भए एक दिन न एक दिन त लान्थ्यो नि त। कहिलेसम्म लड्न सक्छ? नालापानीमा केही नलागेर बच्चालाई पिठमा बोकेर हँसिया र खुँडो लिएर आइमै अगाडि बढेको हो कि होइन? चुनाव के अरे लडाइँ लड्नको लागि साधन र स्रोतको जरुरी पर्छ। अहिले रसिया र युक्रेनको लडाइँमा तपाईँको सेना नपाएर नेपालीहरूलाई भर्ना गरेको त तपाईँलाई थाहा छ, दुवै पक्षबाट हो कि होइन? उसको पनि आबादी छैन, उसको पनि आबादी छैन, के अरे युक्रेनको पनि मान्छे पनि चाहिन्छ नि के अरे लड्नको लागि, तपाईँलाई टेक्नोलोजी पनि चाहिन्छ नि, पैसा पनि चाहिन्छ नि, रिसोर्सेस पनि चाहिन्छ नि। अहिले भारत भोलि अमेरिकाले एट्याक गर्यो भने पनि 3 महिनासम्म लड्नको लागि दुनियाँमा जहाँसुकै आगो लागोस् उसको आफ्नो रिजर्भबाट ऊ लड्न सक्छ। अहिले उसलाई मिसाइल बनाउन तपाईँको चाहिँ स्पेस टेक्नोलोजीमा मैले एउटा इन्टरभ्यूमा भनेको छु, अबको लडाइँ स्टार वार हो, आकाशबाट लड्छ, भुइँबाट त तपाईँले कब्जा गर्न जाने मात्रै हो आकाशको लडाइँपछि। जहाँसम्म राजाको कुरा छ, जसको आफ्नै इतिहास छैन, यिनीहरू त मान्छेको टाउको काटेर तपाईँ अहिले पो यहाँ ओली भन्नुहुन्छ, यी एमाले भन्नुहुन्छ, यी झापाली हो, झापालीबाट सुरु भएको, यिनीहरू त माले हो नि त, यिनीहरू त नक्सलाइट्स हो नि त। चारु मजुमदारको चाहिँ मलाई त प्रत्यक्ष थाहा छ नि, चारु मजुमदार चाहिँ नक्सलबारीमा चाहिँ उसले एउटा यस्तै माओवादी जस्तो हिंसक ऊ गरेको र त्यहाँका हुने खानेको चाहिँ हत्या गरेर सुरु भएको हो। त्यसैको नकल गरेर बिचरा ती ढकाललाई मारेको हो। त्यो त मान्नुहुन्छ तपाईँ? ढकालले त समाजमा के बिगारेको थियो? त्यस्तै ढकालका जस्तोमा उनको बाउले काम गरेको हो कि होइन? त्यो त राधाकृष्ण मैनालीसँग त जीसँग त तपाईँले कतिपल्ट इन्टरभ्यू लिइसक्नुभयो, मैले भनिराख्नु पर्दैन।
त्यो कुशको राजा भने त उनले त
त्यो कुशको राजा त यिनीहरू चाहिँ कसको राजा? कङ्ग्रेस आईको राजा, के अरे के प्राइम मिनिस्टर, 12 बुँदेको प्राइम मिनिस्टर, यो नेपालको प्राइम मिनिस्टर हो।
उनका अभिव्यक्ति हेर्नु है, गणेशमान बीपीको सङ्गतमा परेर काङ्ग्रेस हुनुभयो, बीपीको बौद्धिकताले, नत्र उहाँ त पुष्पलालको एकदम प्रिय मित्र हो, उहाँ त कम्युनिस्ट हुनुपर्ने मान्छे बीपीको बौद्धिकताले जितेर काङ्ग्रेस हुनुभएको भनेर त्यो पनि भन्नु सुन्नु होला नि, त्यो पनि
तपाईँलाई म एउटा कुरा भनौँ, मान्छेको हंस उडेपछि जे पनि बोल्छ। अहिले ट्रम्पले जे पनि बोलाएको छ, सबैभन्दा तगडा मान्छे छ दुनियाँमा, त्यसको कुरा नसुनेपछि र रियाक्ट गर्नै पर्छ नि। बौलाएपछि त मान्छेले त के गर्छ के गर्दैन, आफू बचाउ त गर्नु पर्यो। मूर्खदेखि त दैव पनि डराउँछ नि त। अहिले उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ त्यहाँबाट हट्नुहोस् त, एउटा कुकुरले पुछ्दैन। तपाईँ के सम्झिनु भएको छ? प्राइम मिनिस्टर हट्नु त। अहिले प्रचण्डको के हाल छ?
क्रान्ति गर्छु भन्छन् अर्को,
क्रान्ति, अब क्रान्ति त गरिसक्यो नि त। अब उनको क्रान्ति आफूलाई कसरी बचाउने, त्योभन्दा अर्को चिज क्रान्ति गर्छ
क्रान्ति गर्छु विप्लवसँग एकता गर्छु भनेर आएको 24 घन्टा बित्दा नबित्दै विप्लवले अब एकता असम्भव छ भनेर भन्दै
त। अनि मान्छेको यो चिज तपाईँ यो भन्नै पर्दैन। भू राजनीतिले
भने गणेशमान बीपीको सङ्गत नपरे भए कम्युनिस्ट हुनुहुन्थ्यो
कोही पनि हुने छैन, कोही पनि हुने छैन।
पुष्पलालको सङ्गत
तपाईँ हेर्नुहोस् न, सक्कली डेमोक्रेट नै कम्युनिस्ट हो, सक्कली डेमोक्रेट। किन भन्नुहुन्छ भने डेमोक्रेसीले हक तपाईँको स्थापित गर्छ, तपाईँको अधिकार तपाईँको चाहिँ स्थापित गर्छ, तपाईँको राष्ट्रप्रतिको राष्ट्रमा भएको सम्पत्तिमा तपाईँको भाग दिलाउँछ।
हो। त्यस्तो कम्युनिस्टको नेता केपी ओलीले के भन्नुभयो, नो भोट सिस्टम भनेको नो भोट सिस्टम त छँदैछ त, मन नपरे मान्छेलाई भोट नहालेर घरमै बस्नु त्यही हो नो भोट सिस्टम, किन चाहियो नो भोट सिस्टम भनेर भन्यो।
यस विषयमा मैले आफ्नै कार्यक्रममा भनेको छु अघि, त्यस कारणले त्यसलाई किन रिपिट गर्नु।
मैले हेरेको थिएँ।
नो भोट सिस्टम अगर यहाँ आइदियो र यहाँ अहिले चुनाव गर्ने हो भने नोटा भन्छन्, भारतमा छ त्यो, त्यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने विपक्षी क्यान्डिडेट जुन हुन्छ नि त्यसको भोट नोटाभन्दा कम हुन्छ। भएपछि त यो चिज त दुनियाँले हेरेको, त्यसैले त भू राजनीति भन्दैछु त म। ओलीले सम्झेको छ यी चारवटा मान्छेलाई कोठामा राखेर एउटा हलमा राखेर कुरा गरेर हुन्छ। भोलि जब यो बिआरसीले रूप लिन्छ र अगाडि बढ्छ, ऊ त डलर र अमेरिकासँग टक्कर लिँदैछ, ओली र शेरबहादुरसँग टक्कर होइन नि। त्यस बेलामा यी फिस्टाहरू चाहिँ बाधा भयो भने के गर्छ? तपाईँलाई चाहिँ झिँगा बस्यो भने के गर्नुहुन्छ? समातेर फालिदिनुहुन्छ। तर तपाईँ त्यो झिँगासँग त लड्नुहुन्न नि त। तपाईँलाई जानु छ अगाडि, झिँगाले रोक्यो भने झिँगालाई तपाईँ मार्नुहुन्छ या फालिदिनुहुन्छ।
अनि यिनीहरूको हालत त्यस्तो हुँदैछ।
त्यो हुँदैछ र यिनीहरू बर्बराएको छ।
ल अन्तिममा नवयुवराज हृदयेन्द्रले जुम्लामा गएर 15 मिनटको भिडियो बनाउँदा न गणतन्त्रवादीलाई गाली गरेका छन् न नेतालाई गाली गरेका छन्, यिनीहरूलाई बसी खानु भएको छैन, उग्र रूपमा गाली गरिरहेछन्। किन त? एउटा 22-23 वर्षको ठिटोले देशको भिडियो बनाउँदा
यस विषयमा पनि मैले बोलेको छु अघि, होइन बिट मारौँ।
यहीँबाट बिट मारौँ नि त।
यस विषयमा मैले के बोलेको छु भनेदेखि अबको नयाँ वर्ल्ड अर्डरमा पाँचवटा चिजमा आत्मनिर्भर बनाउने, मतलब समानताको हैसियतको रिलेसन हुनुपर्छ भनेर अघि हामीले कुरा गऱ्यौँ। अबको बिआरसीको मेन प्लेटफर्म त्यही नै हो। त्यसको मतलब के हो भने खान, लाउन, बस्न, पढ्न र दबाई, यो पाँचवटा बेसिक चिजहरू चाहिँ मा चाहिँ हरेक देश आत्मनिर्भर हुनुपर्छ। त्यतापट्टि यो दुनियाँ गएको छ। त्यस्तो अवस्थामा तपाईँलाई त्यो चिज लागू गर्नको लागि यो गाली गलोच, यो गुन्डागर्दी, यो के अरे हत्या, भ्रष्टाचार र असभ्य बोली हुने राजनीतिको अन्त हुन्छ। त्यसको सुरुवात कहाँबाट भएको छ भन्नुहुन्छ भने अहिले जसले एमालेको शुद्धिकरण गर्छु भनेको छ विद्याजीले, तपाईँ सम्झिनु होला कि विद्याजी चाहिँ त्यहाँ एमालेमा गर्न सक्नुहुन्छ कि उहाँको ब्याकअप प्रोग्राम के हो, फोर्स के हो भन्दाखेरि मैले मदन भण्डारीको विरासत र जबजको नीति त्यसको चाहिँ उहाँको ब्याकअप हो। त्यो एक प्रकारको एमालेमा शुद्धिकरण। अहिले मदन भण्डारीको सोचाइ र जबज त्यहाँ लागू छ अघि। अब यता कङ्ग्रेसमा हेर्नुहोस्, कङ्ग्रेसमा अहिले शेखर आएका छन्, अघि अगाडि बढेका छन्। उनीले बीपीको बीपीको छोरा त अझै पनि छन् नि सांसद शशाङ्क, हो कि होइन? बीपीको विरासत, गणेशमानको छोरा त ती छन् नि, गणेशमानको विरासत, किशनजीको त चेला त अहिले कङ्ग्रेसकै सभापति छन् नि। किशनजी र गणेशमानजी नभएको भए गिरिजासँग लड्न सक्ने यो डडेलधुराको शेरबहादुरको औकात थियो? त्यो त तपाईँ पश्चिमकै हुनुहुन्छ, उनको त दत्तपुत्र त शेरबहादुर नै हो नि त, के अरे किशनजीको विरासत, महेन्द्र नारायणको विरासत, त्यो सबै यिनीहरूले बिर्सेर अस्ति 7 जनाको मिटिङ राखेर 12 बुँदेको एउटा आर्किटेक्ट या एजेन्ट कृष्ण सिटौलाको अध्यक्षतामा गरेको हो कि होइन?
थिएन।
12 बुँदे कसले ल्यायो? कङ्ग्रेस आईलाई ल्यायो। मैले त्यो इन्टरभ्यूमा भनेको छु, कहीँ यस्तो नहोस् अमेरिका कङ्ग्रेस आई र ओली र आर्जुको चाहिँ गठबन्धन नहोस् नेपालमा भनेर मैले त्यो पनि भनेको छु। यो विरासत हेर्दाखेरि विद्या भण्डारीले कसैलाई गाली गरेको सुन्नु भएको छ? मुख छाडेको सुन्नु भएको छ? असभ्य भाषा बोलेको सुन्नु भएको छ? चाहे कार्यकर्ता होस्, चाहे मिडिया पर्सन होस्, चाहे कुनै नेता होस्, आफ्नो विरोधी होस्। शेखरले बोलेको सुन्नु भएको छ? तपाईँले त शेरबहादुरले मिडियालाई हकारेको त तपाईँले सुन्नु भएकै छ। ओलीले कसरी व्यवहार गर्छन् त्यो तपाईँले सुन्नु भएकै छ। प्रचण्डले के गर्नुभएको छ त्यो देखेकै छ। अबको राजनीति अब बेग्लै किसिमको राजनीति गरेर यो गुन्डागर्दी, यो जबरजस्ती र लुट्ने र बिचौलियाको राजनीतिको अन्त नगरिकन तपाईँ यो 5वटा चिजमा आत्मनिर्भर हुन सक्नुहुन्न। राजाले पनि यही चिज सोचेर अहिले धीरेन्द्र त्यहाँ गएका छन्। उनको शालीनता, हृदयेन्द्र होइन, उनको शालीनता, उनको बौद्धिक स्तर उनले आफ्नो प्रकट गरे।
हृदयेन्द्र
एउटा क्वेसन सोधेको थियो के नेपाल यस्तै हो त भनेर भन्दाखेरि सबैको सहयोग भयो भने किन नहुने, हामी पनि सहयोग गर्न तयार छौँ।
समृद्ध
कसै कुनै राजावादीले त्यस्तो शब्द बोलेको छ? त्यसैले त ज्ञानेन्द्रले त्यो चिज बोल्न सकेको छ। तपाईँ उहीँ पढ्ने र उहीँ बस्ने हो भन्दा होइन, म यहीँ आउने हो, म नेपालसँगै बसेर गर्छु अनि म पनि सहयोग गर्छु भनेको मतलब
भनेपछि हृदयेन्द्रबाट सिक्नुपर्छ नेताले सबैले।
यी तिनवटाबाट तपाईँलाई मुख छोडेर यो ट्रेन्ड सुरु भइसक्यो। अब राज संस्था आउँदाखेरि उनले पनि बाटो खोलिदिए, उनलाई पनि भोलि कुरा गर्नु पर्यो भने विद्या भण्डारीजीले एमालेको नेतृत्व पाउनुभयो, कङ्ग्रेसको शेखरले पायो भने उनीहरूले तार्किक डिस्कसन गर्छन्, हेपेर के अरे के को चाहिँ अरे मसानको के को नि के नली हड्डी र यो र त्यो के अरे कुशको खुट्टा भनेर त भन्दैनन् होला नि। ल सरकार यो चिज छ है, तपाईँ मान्ने कि नमान्ने?
भनेको अब सभ्यता, मिठास र मित्रताको युग सुरु भयो होइन त?
तीन चिज त्यसमा थप्नुहोस् तपाईँ। राष्ट्र बुझ्नु पर्यो, राष्ट्र, आस्था र भू राजनीति, यो तिनवटा चिज जब मिलेर यस्तो किसिमको क्यारेक्टर भएका मान्छे अगाडि आउँछन् र आउन थालिसकेका छन्। अहिले तपाईँ हेर्नुहोस् न कस्ता कस्ताका मुख बन्द भयो। अहिले प्रकाश बाहिर बोल्न सक्दैनन्, के अरे प्रकाशमान, विमलेन्द्र निधि बाहिर बोल्न सक्दैनन्, कृष्णप्रसाद सिटौला बाहिर बोल्न सक्दैनन्, आम सभामा बोल्न सक्दैनन्। सक्छन् त अहिले के अरे यो हाम्रो के अरे यो समितिको अध्यक्ष रामहरि बोल्न सक्छन्?
राम्ररी
त्यो श्याम घिमिरे आम सभामा गएर जवाब दिन सक्छन्? यो 3 वर्षको हिसाब दिन सक्छन्?
अनि यिनीहरूको युग गयो अब।
गयो। अब नयाँ युग आएको छ, त्यसको एउटा पात्र हृदयेन्द्र पनि हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।